हिमाल हिउँ पडी गयो काँचै डाँफ्या चढी बसी गयो कलीको माया नछुटिने गरी। उहाँले यति ठुलो योगदान दिनुभयो बुवाले, सो उहाँलाई मैले कहिले खुसी पार्न सकेको थिएन। एकदमै अब टुरै टुर छ, त्यही भएर अब गाडी चाहिँ नचलाउला जस्तो सोच्छ। बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको। मिल्ने भए सबैजनाले चाहिँ पैसा बाँडिदिन्थ्यो होइन। पिउँदिन भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले। मेरो बुवाको सङ्घर्ष मैले हेरेँ, सो सङ्घर्ष त यस्तो हुँदो रहेछ भन्ने कुरा फिल गरेँ।
सूचना, मनोरञ्जन र ताजा समाचारको लागि बुद्ध क्रिएसन नेपाललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ Buddha creation Nepal online channel. म छु वीरेन्द्र धामी। आज हामी नेपाल आइडल यानि AP1 को स्टुडियोमा आइपुगेका छौँ। भर्खरै मात्र सम्पन्न भएको नेपाल आइडल सिजन 2 को ग्रान्ड फिनालेमा चाहिँ फिनालेको फाइनल भएको छ। त्यो फाइनलसँगै हामी विजेता रवि ओडसँग विशेष एक्सक्लुसिभ कुराकानी गर्नुको लागि हामी नेपाल आइडलको स्टुडियो यानि AP1 टेलिभिजनको प्राङ्गणमा आइपुगेका छौँ। आउनुहोस्, ढिला नगरिकन रवि ओडजीसँगको कुराकानी अबको क्रममा। सर्वप्रथम रविजी, स्वागत छ यहाँलाई।
एकदमै धन्यवाद सबैजनाले जुन किसिमको काम गरिराख्नु भएको छ होइन, मिडिया साथीभाइहरूले सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीभित्र भएको जुन आवाज तपाईँहरूले सबै समक्ष पुर्याइराख्नु भएको छ होइन, हामीहरूको जुन भन्ने जुन सबैलाई धन्यवाद दिनुपर्ने कुराहरूदेखि लिएर सबै कुराहरू जुन मिडियाको थ्रुबाट तपाईँहरू उहाँ समक्ष प्रस्तुत गर्दै हुनुहुन्छ, त्यसको लागि धेरै धेरै धन्यवाद सबैजनालाई।
जस्तो अब नेपाल आइडलको ताज जित्नु भएको छ, टाइटल जित्नु भएको छ होइन, सर्वप्रथम त कस्तो महसुस भइरहेको छ यहाँलाई त्यो टाइममा जब तपाईँ चाहिँ टाइटल एचिभ गर्दै हुनुहुन्थ्यो, रिसिभ गर्दै हुनुहुन्थ्यो, त्यो टाइममा तपाईँले सबैभन्दा पहिला चाहिँ के चिज मिस गर्नुभयो?
एकदम त्यतिखेर अब एउटा अब ब्याकग्राउन्ड स्क्रिनमा चाहिँ पुरा दुईवटा फोटो मात्र थियो होइन, विक्रम दाई अनि मेरो। सो मलाई त्यतिखेर केही थिएन, अब एज अ जे भए पनि म फर्स्ट भए पनि ठिक छ, सेकेन्ड भए पनि ठिक छ, थर्ड भए पनि ठिक छ, फोर्थ भए पनि ठिक छ जस्तो लागेको थियो। किनभने मैले सबैको मन जितिसकेको थिएँ। एज अ ग्रान्ड फिनालीमा नै आउनु मेरो लागि एउटा विन भए सरह थियो मेरो लागि। सो फर्मेट अनुसार म विन भएँ, फर्मेट अनुसार विक्रम दाई सेकेन्ड हुनुभयो, फर्मेट अनुसार सुमित थर्ड हुनुभयो र फर्मेट अनुसार अस्मिता फोर्थ भयो। त्यो चाहिँ एउटा फर्मेट अनुसार मात्र हो, नत्र एकदम सबैजना चाहिँ एउटा मिल्ने भए, सबैजनाले चाहिँ पैसा बाँडिदिन्थ्यो होइन। नेपाल आइडल फर्स्टमा भए होइन। सो एकदम राम्रो कुरा,
जस्तो अहिले हामीले अब रविको मिडियाहरूमा धेरै चिजहरू देखिरहेको छौँ, जस्तो तपाईँको चाहिँ नेपाल आइडलको यात्राभन्दा पहिला चाहिँ जुन तपाईँको सङ्घर्षको यात्रा छ होइन, एउटा म्यादी प्रहरीदेखि जुन अहिले यो यति ठुलो सफलता हात पार्नु भएको छ, कस्तो महसुस भइरहेको छ, के भन्न चाहनुहुन्छ अडियन्सलाई जसले तपाईँलाई यति धेरै माया गरिदिनु भएको छ होइन?
एकदम एकदमै एकदमै सबैजनालाई चाहिँ जस्तो म एउटा अब जुन ठाउँबाट आएँ, जुन ठाउँबाट हुर्किएँ बढेँ होइन, जुन मैले आफूभन्दा अगाडिको जेनेरेसनलाई हेर्दाखेरि धेरै सङ्घर्ष गरिराख्नु भएको जेनेरेसन मैले पाएँ। मेरो बुवाको सङ्घर्ष मैले हेरेँ, सो सङ्घर्ष त यस्तो हुँदो रहेछ भन्ने कुरा फिल गरेँ। सो सङ्घर्ष गर्दा गर्दै गर्दा गर्दै बाटोमा हिँड्दा हिँड्दै आज यहाँसम्म आइपुगेको छु। बिचमा धेरै कुराहरू गरेँ, डान्स पनि गरेँ, डान्स सिकाएँ पनि, डान्स क्लास खोलेँ पनि, विभिन्न महोत्सवहरूमा प्रोग्रामहरू गरेँ होइन। सो त्यो हुँदाहुँदै फ्री टाइममा धेरै कुराहरू गर्ने अवसर पाएँ। गर्दै जाँदाखेरि एउटा सङ्घर्षमय लाइफ भयो मेरो। सो म्यादीमा पनि ट्राई गरेँ, म्यादीमा पनि नाम निस्कियो।
एउटा म्यादी प्रहरी भएर पनि काम गरेँ। एकदमै सङ्घर्षपूर्ण रह्यो। सो सङ्घर्ष गर्दा गर्दै आज यहाँसम्म आइपुगेँ। आफ्नै सङ्घर्ष पनि धेरै दिन पहिला अस्ति भर्खर हाम्रो सङ्घर्षको बारेमा चाहिँ एउटा सानो क्लिप बनेको थियो। जाउँला रेलेमादेखि लिएर कस्तो हुरी चल्योसम्मको सङ्घर्ष हेर्दाखेरि धेरै अपडेट भएको पाएँ आफूलाई। सुरुमा गाउँदाखेरि म कस्तो थिएँ र अहिले गाउँदाखेरि कस्तो छु, त्यो अपडेट हुन पाउँदा एकदम खुसी लाग्यो। सबैजनाको साथ सपोर्ट, साथीभाइहरूको माया अनि गुरुहरूले दिनुभएको आफ्नो आफ्नो गुरुहरूले, जस्तै हामीलाई चाहिँ गुरुहरूले सिकाउनुहुन्छ यो तरिकाले जानुपर्छ, यो तरिकाले गर्नुपर्छ, गुरुहरूले दिनुभएको जुन पनि सजेस्ट छ त्यसलाई आत्मसात गर्दै आज यहाँसम्म आइपुगेँ। एज अ नेपाल आइडलको ताज विन गरेँ। सो त्यसलाई चाहिँ मैले कहाँसम्म उचालेर लग्न सक्छु त्यो मेरो हातको कुरा रहेको छ। सो सबैजनालाई तपाईँहरूले यस्तो राम्रो सपोर्ट गरिदिनु भयो, यस्तो तरिकाले गइदिनु भयो, यस्तो हातमा हात मिलाई साथमा साथ गर्दै सबैजनाले हातेमालो गर्दै अगाडि बढाइदिनु भयो। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जस्तो नेपाल आइडलको मञ्चमा तपाईँ त्यो ट्रफी लिइरहँदा होइन एकदमै भावुक पनि हुनुभएको थियो होइन, अनि त्योभन्दा अगाडिका धेरै इन्टरभ्यूहरूमा हजुरले आफ्नो बाबाको कुरा पनि जोड्नु भएको थियो। मेरो बाबा चाहिँ जस्तो तपाईँले आफ्नो बाबालाई धेरै मिस गरिराख्नु भएको हामीले पाएका थियौँ होइन।
एकदम
बाबा चाहिँ तपाईँको त्यतिखेर त्यो क्षणमा चाहिँ साथमा नहुँदा तपाईँले कस्तो महसुस गर्नुभयो?
त्यही अब एज अ म अब विन हुँदाखेरि होइन म भावुक भएको थिएँ, त्यही कारण थियो। मैले चाहिँ अब एज अ मेरो बुवाको सङ्घर्षलाई चाहिँ जस्तै अब मेरो बुवाले जुन किसिमको सङ्घर्ष गर्नुभएको छ त्यो किसिमको सङ्घर्ष सायद एकदम थोरै व्यक्तित्वहरूले गर्नुभएको होला होइन। आफ्नो लाइफ पुरै ड्यामेज गरेर आफ्नो जुन लाइफ छ, आफ्नो लाइफ स्टाइल एउटा उहाँको पनि एउटा लाइफ स्टाइल हुँदो होला सायद होइन। एज अ एउटा लाइफ स्टाइल राम्रो हुनसक्थ्यो, उहाँले आफ्नो लाइफ स्टाइल हामीलाई हामीहरूको लागि चाहिँ त्याग दिनुभयो होइन। एउटा बुवा आमाको जुन हुन्छ कर्तव्य भन्नुहुन्छ होइन, अब बुवा आमाले गर्नुपर्ने कर्तव्य भन्नु कुरा भन्दा पनि उहाँले यति ठुलो योगदान दिनुभयो बुवाले। सो उहाँलाई मैले कहिले खुसी पार्न सकेको थिएन। आफ्टर नेपाल आइडल जब म विन भएँ, मैले पहिलो कल बुवालाई फोन गरेको थिएँ। बुवा रुँदै हुनुहुन्थ्यो त्यतिखेर। उहाँले लाइभ हेर्नु भएको रहेछ मभन्दा अगाडि। सबैले जतिखेर थाहा पाउनुभयो त्यतिखेर बुवाले पनि थाहा पाउनुभयो। सो उहाँलाई सम्मान हुँदै थियो उता। सबैजनाले धेरै राम्रो तरिकाले उहाँलाई सम्मान गर्दै गर्दाखेरि एउटा फेसबुकमा लाइभ मेरो साथी जानुभएको थियो, मेरो साथी राजेश, एकदम मिल्ने साथी हाम्रो। सो उसले चाहिँ रेकर्ड गर्दाखेरि सबैले थाहा पायो। सो त्यो हेर्दाखेरि चाहिँ मैले छुट्टै किसिमको महसुस फिल गरेँ। बुवाले चाहिँ त्यहाँ बोल्नुभएको कुराहरू एकदम खुसी लाग्यो। मेरो बुवाले पनि यस्तो राम्रो बोल्नु हुँदो रहेछ, यस्तो तरिकाले सपोर्ट गर्नु हुँदो रहेछ, एकदम छुट्टै किसिमको आनन्द फिल भयो। म धेरै रोएँ त्यतिखेर, बुवा पनि रुनुभयो। सो बुवाले भन्नुभयो अब चाहिँ तिमीले गर्ने काम के हुन्छ त्यो चाहिँ म धेरै महत्त्व राख्नेछ। सो जस्तो छौ त्यस्तै रहनु, धेरै अगाडि धेरै विघ्न बाधाहरू आउन सक्छ, सो उतार चढावहरू हुन्छ भन्दै मलाई धेरै कुराहरू सिकाउनु भयो र त्यही कुराहरूलाई नै आत्मसात गर्दै अगाडि बढ्नेछु। उतार चढावहरू आए पनि लडे पनि उठेर अगाडि बढ्नेछु। दौड्ने मान्छे लड्छ होइन, हिँड्ने मान्छे लड्छ, उठ्नेछु, अगाडि जानेछु। सो त्यसमा चाहिँ तपाईँहरूको साथ, तपाईँहरूको सपोर्ट चाहिँ मलाई एकदम इम्पोर्टेन्ट रहनेछ सबैजनाको।
हामीले तपाईँहरूको मिडियामा हेरिरहँदाखेरि होइन, तपाईँले ताज जित्नु भएको छ, विनर हुनुभएको छ, तपाईँको लक्ष्य भनेको गायक बन्ने, एउटा ठुलो होइन नाम चिनाउने, त्यो त छँदैछ, त्यो भनेको भविष्यले बताउँछ। तर जुन क्यास पाउनु भएको छ, फर्स्ट त्यो क्यासले चाहिँ यस्तो गर्छु भन्ने पनि सोच्नुभयो होला नि।
एकदमै अब जुन जुन क्यास पाएको छु मैले नेपाल आइडलको होइन, जुन एउटा पुरस्कार स्वरूप जुन पैसा पाएको छु, सो त्यसले चाहिँ डेफिनेटली नै मेरो बुवा इन्डिया हुनुहुन्छ होइन, मैले धेरै कुराहरू पहिले पनि भनेको छु। इन्डियामा चाहिँ अब हामीलाई चाहिँ काम गराउनु हुन्न बुवाले होइन, अब त्यताबाट थाहा हुन्छ कि कति दुःख हुन्छ उतापट्टि काम गर्दाखेरि। सो त्यो दुःखलाई चाहिँ मैले बुझेँ। सो बुवालाई चाहिँ म नेपालमा नै ल्याएर चाहिँ एउटा राम्रो टाइपको केही वातावरण दिन सकूँ ताकि अब चाहिँ दुःख नपाओस्। साथसाथै यस्तो दुःखहरू हेर्दाखेरि मलाई एकदम आफूलाई पनि एकदम भावुक भइन्छु, एकदम अलग्गै फिल आउँछ। सो त्यस्तो कामहरू पनि म धेरै गर्नेछु, त्यस्तो प्रोजेक्टहरू धेरै गर्नेछु, धेरै प्रोजेक्टहरू अब लगत्तै गर्ने पनि छु। सो त्यस्तो टाइपको प्रोजेक्टहरू गरेर चाहिँ अगाडि बढ्नेछु, आफ्नो गीत सङ्गीतको माध्यमबाट बढ्नेछु र बुवालाई नेपालमै ल्याउँछु र त्यो पैसाको केही आफ्नो जुन मेरो छ घर, सो घर चाहिँ एकदम राम्रो बनाउने छु, बुवालाई ल्याउने छु, खुसी राख्नेछु सबैजनालाई, त्यही नै
जसो तपाईँ सुदूरपश्चिमबाट बिलोङ गर्नुहुन्छ, हाम्रो देशमा अझै पनि सुदूरपश्चिमलाई एउटा सुदूर भनेर होइन, एउटा पिछडिएको क्षेत्र भनेर चिनिन्छ होइन, तपाईँलाई चाहिँ कस्तो लाग्छ यो?
एकदम। हजुर हजुर।
जस्तो त हामीलाई चाहिँ तपाईँलाई एउटा सुदूरको भनेर चाहिँ एउटा पिछडिएको क्षेत्रको मान्छे भनेर चाहिँ मान्छेले चाहिँ एउटा विभेदको नजरले हेरिरहँदा चाहिँ कस्तो महसुस हुन्छ?
एकदम जस्तै तपाईँहरूले भनेकै कुरा होइन, सबैजनाले सबै योभन्दा अगाडिको जुन जति पनि मैले दिदी दाईहरू सबैजनाहरूबाट सुन्दै आएको कुरा हो, सुदूरपश्चिमलाई हेपिन्छ, पछाडि फालिन्छ, उहाँलाई हेर्ने तरिका नै डिफ्रेन्ट छ भन्ने जुन त्यो मैले सुनेको कुरा हो जहाँसम्म, तर मेरो व्यवहारमा त्यो लागू भएको छैन अहिलेसम्म होइन। एज अ म सुदूरपश्चिमबाट काठमाडौँ आएँ, सबैले माया गर्नुभयो, एज अ के भयो, के गरेर माया गर्नुभयो, कसरी माया गर्नुभयो, त्यो अब उनीहरूको हात र साथको कुरा थियो। सो सबैले माया गर्नुभयो, सबैले सपोर्ट गर्नुभयो, त्यो उनीहरूको एकदम साथ र सबैजना सपोर्टरहरूको, सबैजना साथीभाइहरूको कामको कुरा थियो। अहिले चाहिँ जुन जस्तै अब नेपाल आइडल सिजन 2 एउटा गीत सङ्गीतको एउटा महासागर जस्तै होइन, एकदम सबैजनाको हजारौँ प्रतिस्पर्धीहरूबाट उछिन्दै उछिन्दै अहिले as a Nepal Idol season 2 चाहिँ एउटा अब कन्ट्री वाइज एउटा यो जस्तै प्रदेश वाइज चाहिँ 7 नम्बर प्रदेश जो कि एकदम पिछडिएको प्रदेश छ, त्यहाँ जाँदाखेरि चाहिँ त्यहाँका जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँले एकदम उल्लासका साथ त्यसलाई चाहिँ दीप प्रज्वलन गरेर होइन, रोडमा एकदम ठुलो ठुलो दीप प्रज्वलन गरेर अनि नेपाल आइडलको ग्रान्ड फिनाले चाहिँ उहाँले पुरा प्रोजेक्ट लगाएर हेर्नुभयो, एकदम धेरै मान्छेको जनसङ्ख्या लिएर त्यसरी प्रोजेक्ट लगाएर नेपाल आइडलको फिनाले हेर्नुभयो। त्यसरी चाहिँ एउटा हेर्दाखेरि चाहिँ थाहा भयो कि हाम्रो एज अ सुदूरपश्चिमको मान्छेहरू पनि धेरै अगाडि छ। एज अ म धेरै ठाउँ टुर गरेको छु, मलाई लाग्छ धेरै धेरै अगाडि छ हाम्रो सुदूरपश्चिम धेरै अगाडि छ, सुन्दर सुदूरपश्चिम भनिएको छ। सो धेरै अगाडि छौँ जस्तो मलाई लाग्यो।
जस्तो अब तपाईँको थोरै हामी नेपाल आइडलको तपाईँको फ्ल्यासब्याकतिर जाउँ, समग्रमा एकदम छोटोमा भनिदिनुहोस् कि कस्तो रह्यो तपाईँको नेपाल आइडलको यात्रा, समग्रमा तपाईँ नेपाल आइडललाई कसरी परिभाषित गर्नुहुन्छ?
एकदम एकदम म जिरो लेभलमा थिएँ होइन, पहिला जुन जिरो लेभलमा एउटा निश्चित ठाउँको मान्छेले चिन्थ्यो, निश्चित एकदम निश्चित एरियाको मान्छेले मात्र मलाई चिन्थे होइन। स्कुल कलेज हुँदाहुँदै, महोत्सव हुँदाहुँदै एउटा प्लेटफर्म आयो, फ्रेन्चाइज सो आयो, नेपालमा भित्रियो, जुन चाहिँ मेरो लागि एउटा सपना साकार गर्ने ठाउँ बन्यो, आफ्नो प्रतिभा देखाउने ठाउँ बन्यो। मेरो मात्र नभएर सबैको बन्यो, जति पनि गीत सङ्गीतमा लाग्नुहुने सम्पूर्ण साथीभाइ दाजुभाइ दिदीबहिनीहरूको एउटा त्यो माध्यम बन्यो, मलाई चिनाउने एउटा माध्यम बन्यो नेपाल आइडल। नेपाल आइडलले मलाई धेरै कुराहरू सिकाएको छ। जस्तै सुरुमा मेरो गुरु भनेको अब सुरुमा एकदम सानै छँदादेखि अब वन जङ्गलतिर जाँदा यताउति जाँदाखेरि एउटा गुरु भनेको त्यतिखेरको मेरो गुरु हुनुहुन्थेन होइन। एउटा प्रकृतिसँग रमाएँ, एउटा चराचुरुङ्गीहरूको छहरा खोलाहरूको जुन परिवेशमा हुर्किएँ, तिनी नै मेरो गुरुहरू बन्यो। त्यसपछि म आएँ एउटा आइडलको फर्मेटहरू अनुसार जुन अब सिक्नुपर्छ, धेरै कुराहरू सिक्नुपर्छ, सिकाइ कहिले पुरा हुँदैन। सिक्दा सिक्दै महासागर जत्रो हाम्रो यो सिकाइ छ होइन, कहिले पनि सिक्ने कुराहरू कमी हुँदैन। जस्तै अब अपडेट भइरहन्छ, जस्तै सङ्गीतमा पनि धेरै कुराहरू अपडेट हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै जस्तै अहिले सिकेको कुरा भोलि अर्को नयाँ कुराहरू आउँछ, पर्सि अर्को नयाँ कुराहरू आउँछ। त्यो गर्दा गर्दै अगाडि बढेँ अनि नेपाल आइडलमा आएँ। नेपाल आइडलमा धेरै धेरै प्रतिस्पर्धीहरूलाई, हजारौँ प्रतिस्पर्धीहरूलाई उछिन्दै यहाँसम्म पुगेँ। अनि यहाँसम्म पुग्नुको लागि पनि मैले धेरै कुराहरू सिकेँ, धेरै कुराहरू सिक्ने अवसर पाएँ जुन नेपाल आइडलले मलाई सिकायो। हाम्रो गुरु हुनुहुन्छ इन्द्र आरपी सर, उहाँले धेरै कुराहरू सिकाउनु भयो, यसरी जानुपर्छ, यो तरिका, रागहरू भनेको यो, सरगमहरू भनेको यो, थाटहरू भनेको यो, सङ्गीत भनेको यो, यो तरिकाले जानुपर्छ भन्ने कुराहरू सिकाउनु भयो। त्योभन्दा अगावै पनि धेरै कुराहरू सिक्ने अवसर पाएँ। जुन बाटोमा आयो, जस्तै सङ्गीत विद्यालय यहाँ छ भन्दाखेरि त्यहाँ पनि गएर धेरै कुराहरू सिकेँ, हार्मोनियम चलाउन सिकेँ, धेरै कुराहरू बिस्तारै बिस्तारै सिक्दै सिक्दै जाँदा सङ्घर्षमय रह्यो।
आइडलमा आइसक्यो भने इन्द्र गुरुले हामीहरू सबैलाई धेरै कुराहरू सिकाउनु भयो। इन्द्र गुरु पनि गुरु हुनुहुन्छ, जो हुनुहुन्छ साथीभाइहरू जो मसँग हुनुहुन्छ, म उहाँहरूलाई पनि गुरु मान्छु, किनभने उहाँबाट पनि धेरै कुराहरू सिक्ने अवसर पाएको छु। सबैजना मेरो गुरुहरू हो होइन। त्यो प्रकृतिदेखि लिएर अहिलेसम्म सबैजना जतिले मलाई सिकाउनु भएको छ, जतिले मलाई ज्ञान दिनुभएको छ, उहाँ सबै गुरुहरू हो। मैले सिक्ने कुराहरू अझै धेरै छ, धेरै कुराहरू सिक्न बाँकी छ, धेरै कुराहरू सिक्नेछु। सङ्घर्ष छ, सङ्घर्षमय रहेको छ। सो आफूलाई धेरै अपडेट पाएको छु पहिलेको तुलनामा र अहिलेको तुलनामा। जाउँला रेलेमा कस्तो गाएको थिएँ र अहिलेको अन्तिम पर्फर्मेन्स मेरो रहेको थियो फिनालेमा चाहिँ पिउँदिन भन्दा भन्दैदेखि हेर्दा राम्रोदेखि लिएर त्यो पर्फर्मेन्समा आफूलाई धेरै अपडेट गरेको पाएको छु। त्यो सबैजनाको मेहनत, सबैजनाको लगन, सबैजनाको परिश्रमले गर्दा र सबैजनाको साथ र सपोर्टले गर्दा यहाँसम्म आइपुगेको छु।
रविजी हो, सुरुमा गाउनुभएको गीत र लास्ट पर्फर्मेन्सको टाइममा गाउनुभएको गीत, किनकि तपाईँ गायकबाट चिनिसक्नु भएको छ होइन, धेरैले तपाईँको स्वरको अपेक्षा गरिरहेको छ।
एकदमै मैले सुरुमा अडिसनमा आउँदाखेरि जाउँला रेलेमा गएको थिएँ होइन, कमल खत्रीको। सो त्यही गीत बैरी भयो यो सारा दुनियाँ चोखो मायाको, हाम्रो मायामा कुरा चल्यो जात र भातको, मानिस ठुलो दिलले हुन्छ, रगत सबको रातो हुन्छ, खोइ कुरा बुझेको। Thank you.
हामी लास्ट पर्फर्मेन्सको पनि सुन्छौँ अलिकति थोरै।
लास्ट पर्फर्मेन्समा चाहिँ मैले पिउँदिनँ भन्दा भन्दै अनि हेर्दा राम्रो गाएको थिएँ होइन। सो पिउँदिनँ भन्दा भन्दै हुन्छ, पिउँदिनँ भन्दा भन्दै पिलायो साथीले, म छु भनी भरोसा दिलायो साथीले, दिलायो साथीले। Thank you.
अलिकति चटपटे क्वेसन थोरै है।
भन्नुहोस्।
अब गाडी चढ्दाखेरि फर्स्ट टाइम रविजीको साथमा को हुनुहुन्छ साइडमा, कसलाई राख्ने?
मेरो बुवा मम्मी, मेरो बुवा मम्मी नै हुनुहुन्छ।
बुवा मम्मीलाई पनि राख्ने सपना छ।
एकदम
गाडी चलाउन भ्याउनुहुन्छ त? तपाईँको त टुरै टुर छ
एकदमै अब टुरै टुर छ, त्यही भएर अब गाडी चाहिँ नचलाउला जस्तो सोच छ
कि बेच्नुहुन्न?
नै। अब यस्तो हुन्छ, अब अर्को अप्सन पनि छ होइन, गाडी लिने कि पैसा लिने भन्ने अप्सन पनि छ। सो हेरौँ के हुन्छ।
अहिलेको आवश्यकता गाडी हो कि पैसा नै हो तपाईँको?
अहिलेको आवश्यकता मेरो भन्दाखेरि पैसा नै छ, किनभने जुन मैले फ्यामिली ब्याकग्राउन्ड मेरो जुन छ त्यो किसिमलाई चाहिँ त्योलाई चाहिँ एउटा माथि लैजानुको लागि सो पैसा नै मेरो लागि आवश्यकता हुनेछ। गाडी डेफिनेटली नै सक्सेस भयो भने किनिने चिज हो, किनिहालिन्छ।